अनि उहाँ चाहिँ हाम्रो बुइनी घाँस काट्दै होइसिन्छ। बुइनी हाई भनिदिनु। हामीले चाहिँ आलु खनेर यत्रो मेलो खनिसक्यौँ। अनि आलु चाहिँ साथीहरू यस्तो भन्छ के कस्तो भन्नु, यहाँ यो ढिस्का ढिस्कामा हुन्छ क्या, यो ढिस्का ढिस्कामा। बालेन दाई हाम्रो गाउँमा आलु खान आउनु पर्यो। तपाईँ चाहिँ काठमाडौँको गल्ली गल्लीमा गएर पानीपुरी खानुहुन्छ भने हाम्रो गाउँको आलु पनि खान आउनु पर्यो। त्यही टक्कसँग टक्क। ओ कल्पना, यो चाहिँ बिहिबारै अनि यो भयो नङ्खिला। गाइस डोको बोकेर म हिँड्दैछु। हेर्लास् नानी, ल अनि घुसिदिएर छिट्लै अनि डोको यहाँ बाटोमा लिएर आएर।
दिन्न। दिन्न।
हेलो साथीहरू, good morning and welcome back my new day and new भ्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ हामी आलु खन्न आइरहेका छौँ हाम्रो बारीमा। अनि उहाँ चाहिँ हाम्रो बुइनी घाँस काट्दै होइसिन्छ। बुइनी हाई भनिदिनु। बुइनी बुइनी। अनि हामी चाहिँ आलु खन्न आइरहेको छौँ। अनि ऊ चाहिँ घाँस काट्दैछन् होइन। अनि आलु खन्नको लागि चाहिँ हामी कोदालो झक भनिन्छ यसलाई, झक यस्तो च्यातेको झक लिएर आइरहेको छौँ। अनि यस्तो यस्तो कोदालो बोकेर आइरहेको छौँ। बुइनी बुइनी बुइनी, यस्तो एटिट्युडवाला चाहिँ कोही छैन ल यो संसारमा। हामीले चाहिँ आलु खनेर यत्रो मेलो खनिसक्यौँ। यत्रो मेलो, यत्रो मेलोमा यति आलु खनिसक्यो। अनि हात, अनि मेरो बहिनी घाँस काट्दैछ ऊ जुरुक्क उठेर। अनि आलु चाहिँ साथीहरू यस्तो भन्छ के कस्तो भन्नु, यहाँ यो ढिस्का ढिस्कामा हुन्छ क्या, यो ढिस्का ढिस्कामा। अनि यो चाहिँ पिँडालु, यो चाहिँ पिँडालुको छाता।
कुरो छ बाख्राको।
के छ अरे, गिच्छ पऱ्यो। घर बस्दाको हुलिया र बाहिर बस्दाको हुलिया फरक हुन्छ हाम्रो चाहिँ। कति खनेको अरे,
दुईजना दुईजना।
कतिजनाले, कत्रो कत्रो।
दुईजनाले।
हाम्रो बहिनी चाहिँ भात पकाएर पनि फेरि घाँस लिन आइरहेको छ गाइस। यस्तो राम्रै छ मेरो बहिनीको डोको, अब हेर्नु त गाइस। अनि हाम्रो आमा चाहिँ फर्सीको मुन्टा तरकारी खानलाई टिप्दै हुनुहुन्छ। अनि म चाहिँ दुई जग्गा आलु खनेर यति खनिरहेको छु। हेलो साथीहरू, हामी चाहिँ खानासाना खाएर टक्क आलु खन्नलाई फेरि आइसक्यौँ। यो चाहिँ हाम्रो भेन्टा अनि यो चाहिँ हाम्रो खुर्सानी। अस्तिको भिडियोमा पनि देख्नुभयो होला भेन्टा र खोर्सानी। फेरि त्योभन्दा अहिले ह्वात्तै बढेको छ, फेरि खोर्सानी गोड्ने बेला भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। आम्मामा, यो दुश्मनलाई त अब बर्खाको टाइम चाहिँ के गर्नु हजुर, यता गएर उता हुँदैन, उता गएर यता हुँदैन। आम्मामामामा, देख्न सक्नुहुन्छ हाम्रो खोर्सानी यति धेरै छ खोर्सानी, तर कत्रो कत्रो क्या स्लिक स्लिक। ऊ भाइ र उसको हाइट बराबर छ भन्दै मलाई देखाउँदैछ ऊ। यो चाहिँ तल्लो गराएको खोर्सानी, यो माथिल्लो गराएको खोर्सानी। यो चाहिँ हामीले कति सानो सानो रोपेको, यो चाहिँ कस्तो गरी गएको यो बोट। छ्या मल धेरै भयो क्या हौ, के बोले यस्तो, के बोले, मल धेरै भएर के होला त, झन् मल धेरै भयो भने त झन् पो हुन्छ। यो चाहिँ हाम्रो फुलतरुल, हाम्रो बाख्राको खोले। अनि ऊ त्यो उर्किने चाहिँ हाम्रो आमाको झोले। गाइस गाइस हाम्रो यो चाहिँ खोर्सानी हो, सबै लडाइदिएर। आमामामामा, कहाँको उयो रोपेको यो काँक्रा, काँक्रा नि रोपेको कहाँको? आमा फुलको बिउ, हाम्रो बहिनीको काम होला यो फुलको बिउ राख्ने। यो चाहिँ भेन्टा, यो काँक्रा, अनि मेरो गम्बुट यो चाहिँ। अनि यो चाहिँ हाम्रो कोदोको बिउ, अनि यो चाहिँ फर्सीको बोट। अनि गाइस देख्न सक्नुहुन्छ हमारा भाइ यस्तो क्युट छ, यस्तो क्युट छ, मलाई त ढोगेको ढोगेको गर्छ जतिखेर नि। भाइ, मेरो भिडियोलाई केही भनिदेऊ न त। मेरो दिदीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भनिदिनु न त। यस्तो एटिट्युड। सन्जिता, हाई भनिदिनु। अनि मेलो चाहिँ धेरै पर बुझाइसक्नु भएको छ गाइज। अब फेरि अर्कोमा नि हिलो लगाएको होला, फेरि यस्तै किच्याउँछु। आलु चाहिँ एक एक झक खनिसक्नु भएछ। भनिदिनु न त, मेरो भिडियोमा लाइक सेयर सब्सक्राइब के के गरिदिनु भनेर भनिदिनु त। मेरो दिदीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन्न भन्न। साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो बहिनी चाहिँ आलु खन्दैछ। हेर्नुहोस् आलु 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 आलु, तातो तातो आलु। फुरुक्कै मेरो बहिनी फेरि भिडियो गरेपछि एक झ्याङमा यत्रो फलेपछि त अनि के चाहियो होइन त बहिनी? हाम्रो भाइ चाहिँ घाँस काट्नुमा बिजी छ। अब अर्को झ्याङ पनि हेरिदिउँ न त हाम्रो बहिनीको हातबाट। वाउ, यता इधर देखाऊ, हेर्नुहोस् आलु। बालेन दाई, हाम्रो गाउँमा आलु खान आउनु पर्यो। तपाईँ त काठमाडौँको गल्ली गल्लीमा गएर पानीपुरी खानुहुन्छ भने हाम्रो गाउँको आलु पनि खान आउनु पर्यो। त्यहाँ छ ऊ, अब यसले काट्ने भयो। बालेन दाई, बालेन दाईको बहिनी पो त म त। सुराले हेर्नुपर्छ साथीहरू, हाम्रो बहिनीको छोरा छ चाहिँ। ए दुई झ्याङको आलु 1 केजी त बढी छ हौ यहाँ त। एक झ्याङमा कतिजना? 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। देख्न सक्नुहुन्छ पानी आएर विचलित भइरहेका छन्। पानी आयो भनेर यहाँ नाम्लो ले भनेर भन्दा भन्दै पनि कसै नाम्लो ल्याउन तयार नै भएको छैन। पानी आइसक्यो।
आलु।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night.
चाहिँ पानी परेको कारणले गर्दाखेरि खाजासाजा खाएर भर्खरै आलु खनेर अब खनेको जति खनेर आएर खाजा खाएर अनि फेरि म चाहिँ भैँसीलाई घाँस काट्न जाँदैछु। अनि यो चाहिँ हाम्रो तल्लो घर, अनि ऊ तल्लो बिहिबारे थोरै क्लियर देख्दैन। अनि यो चाहिँ मेरो गमबुट, यो चाहिँ बिहिबारे, अनि यो भयो नङ्किला, अनि यो झ्याउ पोखरी, अनि यो मेरो गमबुट, अनि यो चाहिँ हाम्रो पहिल्यैदेखिको लाली गुराँस। अनि यहाँ चाहिँ घाँस झ्याम झ्याम्टी छ। अनि यो पारी चाहिँ सत्तल। म चाहिँ पल्लो बारी घाँस काट्न जाँदैछु होइन। यो चाहिँ हाम्रो पल्लो बारी जाने बाटो, बाटो चाहिँ यस्तो घारी छ। अब दसैँ आएपछि चाहिँ खतरा बनाउँछ नि त फेरि हाम्रो गाउँका दाजुभाइ दिदीबहिनीहरूले। ल्या कस्तो पागल नि होला भने प्लास्टिकै नलिकन आएछु। अनि यो चाहिँ हाम्रो बारी, हाम्रो चाहिँ यो पल्लो बारीमा दुईवटा गरा छ, यो तल्लो गरा हो, अनि त्योदेखि माथिल्लो गरा छ। बाटो चाहिँ यस्तो घारी छ, त्यही भएर मैले गमबुट लगाएको। अनि यो चाहिँ लोक्तो, पहिला पहिला यसकै दाम्लो बनाउनुहुन्थ्यो अरे लोक्तोको। अनि यो चाहिँ लाटी घाँस। अनि के बसिरहेको छ यहाँ चाहिँ? यो चाहिँ हाम्रो अलैँची बारी, अलैँची चाहिँ यसपालि खडेरीले गर्दाखेरि धेरै मऱ्यो होइन। अनि तल्लो गरामा मकै छ, माथिल्लो गरामा अलैँची छ। अलैँची चाहिँ पुरै मरेर अहिले चाहिँ फेरि हल्का हरियो फेर्दैछ। यस्तै त हो। अनि यो चाहिँ हाम्रो आँसुहरूको बारी, आँसु भनेको चाहिँ मेरो बाबाको भाइ बुहारी। यहाँ दुईवटा गरा चाहिँ हाम्रो, यहाँदेखि उता चाहिँ आँसुहरूको हो। अब तामाङनीको भिडियोमा आइसकेपछि तामाङ भाषा नि हल्का बुझ्नु पऱ्यो नि त। बिहिबारे चाहिँ यस्तो देखिन्छ साथीहरू, सबै रोपाइँहरू थालेर खेतहरू पनि यस्तो यस्तो देखिन्छ। अनि यो चाहिँ हाम्रो बारी, हाम्रो बारी चाहिँ यस्तो छ खडेरीले गर्दाखेरि सबै। यो चाहिँ हाम्रो भैँसी, भैँसीको जिउमा चाहिँ हिलो बेजत काली नखाऊ। यो चाहिँ हाम्रो सानो भैँसी, यो चाहिँ हाम्रो ठुलो भैँसी। भैँसीले चाहिँ मलाई चिनेन जस्तो छ, पुच्छरले हानेर मऱ्यो। हिलो चाहिँ पानी परेको कारणले। यो चाहिँ हाम्रो डोको, डोको च्यातिएको छ गाइस। डोको बोकेर म हिँड्दैछु। अब रियल क्यामेराबाट गरौँ भनेको थोप्रा त खतरा देख्दो रहेछ नि, त्यही भएर स्न्यापच्याटबाट नै हानिदिएको यो भिडियो चाहिँ। डोको अनि नाम्लो यस्तो सफा छ। पानी पर्छ त के गर्नु होइन, अनि पानी परेको परेको गर्छ, फोहोर भएको भएको गर्छ, अनि त्यही भएर यस्तो छ। त्यही भएर त्यो चाहिँ मेरो डोको। अनि म चाहिँ घाँस काट्न जाँदैछु। अनि त्यहाँबाट स्न्यापच्याटबाट भिडियो हानेको, मेरो थोप्रा चाहिँ यस्तो छैन। अनि म चाहिँ खासमा भन्नुपर्दा चाहिँ हँसिया नलिकन आएको रहेछ, मम्मीले दिनु भएको छ भन्दै थियो बुनुले, होइन रहेछ। अनि म घरमा हँसिया र प्लास्टिक लिनु गएको, प्लास्टिक चाहिन्छ नि त अब। भन कहाँ हँसिया लानु भएको रहेछ, तैँले हँसिया लानुभयो भनेको होइन, एउटा पनि हँसिया लानु भएको
अनि मम्मीले त अनि हँसै लाग्यो भन्नु।
भेट्लास् नानी। ल अहिले घुसिदिएर छिट्लै।
दिन्न। दिन्न।
अहिले डोको यहाँ बाटोमा लिएर आइरहेको छु, घाँस काट्नुपर्ने।
दिन्न।
अरे
अनि अघि मम्मीले बोकेको होइन र हँसिया?
त्यही फ्यालेर भएको रे, बाख्राको घाँस काटेर लगा छिटो।
ए, के काट्नु?
भैँसीले घाँस चाहिँ अल्काइदिन्छु होइन। अनि हाम्रो बहिनीको घुम लुगा फेरि त्यस्तै गम्बुट कुन लाइस। ल बाई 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 गरिदेऊ न त, नगर त अनि एटिट्युडवाली बहिनी छिन्, के गर्नु र हजुर। पानी पनि पऱ्यो हेर्दा हेर्दै, प्लास्टिक पानी पनि पऱ्यो। मम्मीले त्यसै भन्नुहुन्न नि, रात परिसक्यो छिटो गरे छिटो गरे भन्नुहुँदा म घरै बसिरहेको थिएँ, पानी पऱ्यो गाइस, त्यही भएर अब साथीहरू मैले चाहिँ एक भारी घाँस यता भैँसीलाई हालिदिएको होइन, यस्तो खुसी भएर खाइरहेको छ कि। अनि यिनीहरूलाई पटकाट पनि लगाइदिएँ होइन। अनि त्यहाँबाट एक भारी चाहिँ भोलि बिहानलाई राखेँ। यो चाहिँ मेरो प्लास्टिक, सानो पानी परेको होइन, अझै रह्यो। फेरि भैँसीले मलाई नचिनेर अब अहिले लुगो नखाएर ओए यो चाहिँ मेरो प्लास्टिक। अनि साथीहरू पानी परिरहेको छ। यो चाहिँ भोलि बिहानलाई। अनि यो डोकोको पटका चाहिँ पर बाख्रा लान आँटेको। अब चाहिँ हामी जान्छौँ। बाई बाई भैँसी। अनि भैँसीले दाम्रो बटारेछ क्या हो, कस्तो किटकिटाएको। अनि साथीहरू अब लास्टसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अब कुन कुन ठाउँबाट हेर्नुहुन्छ कमेन्ट पनि छोडिदिइराख्नु होला होइन। अब कुन कुन ठाउँदेखि हेरिरहनु भएको छ। अब अस्ति 100जना सब्सक्राइबर पुगेपछि त्योभन्दा पछि चाहिँ वात्तै 31जना पुगेको छ। अनि त्यही भएर हजुरहरू कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ म पनि जान्न चाहन्छु होइन। त्यही भएर तपाईँहरूले कमेन्ट गरिदिइराख्नु होला। अब यस्तै छ मेरो भिडियो। यति धेरै माया गरिदिनु भएको छ, धन्यवाद भन्न चाहन्छु त्यसको बारेमा पनि। अब के भन्नु, यस्तै त हो। बाई बाई साथीहरू, अर्को भ्लगमा भेटौँला।